काम गर्ने ठाउँमा हो यो। अनि टक्क लगाएर म चाहिँ भर्खर उठेछु अनि बाहिर गएर मुख सुख धुन्छु। अनि टक्क लगाएर म चाहिँ घुम्न भन्नाले हल्का पर साइडतिर मर्निङ वाकिङ गर्न जाने भनेर आएको छु होइन। घाम चाहिँ लागिसकेको छ, तर घुम्न जाने भनेको छु। अनि भिडियो भ्लग बनाउँदैछु आज। सबैजनालाई माया अनि सपोर्ट गरिदिनु होला। अनि फेरि भिडियो चाहिँ युट्युबमा नआएको धेरै दिन भइसकेको छ, आफ्टर लङ टाइम गाइस होइन। आज चाहिँ भिडियो बनाइदिउँ भनेर चलेको म, अब चलिन लाग्छ जोसिएर। अनि टक्क अब निस्किन्छु म चाहिँ।
टक्क गाइस म चाहिँ के भन्छ अरे मुख सुख धोएर निस्किसकेँ। ए यहाँदेखि चाहिँ निस्किसकेँ म चाहिँ भर्खर। अब गेट चाहिँ बन्द छ, अब एकछिनपछि खोल्छ होला गेट, अब 9 बजीतिर खोल्ने हो। अनि भर्खर 7:30 भइसकेको छ, 8 बज्न लाग्यो। अनि म चाहिँ अब निस्किनु लाग्छ यतादेखि, गेटदेखि यतादेखि निस्किनु लाग्छ। कपाल छ नि त, धेरै दिन भयो नि त बाहिरदेखि कोठादेखि ननिस्केको होइन, आज निस्केको म त। अनि धेरै दिन भयो अनि निस्केको कोठादेखि, म चाहिँ निस्केको। अनि त्यो अब उता कहाँ जान्छु। अनि टक्क लगाएर यो ढुङ्गा यो चाहिँ यो त्यहाँ पारी जानको लागि हुन्छ नि। अब यो सबै पानीहरू सबै अब सुक्छ, अब त्यसपछि धानहरू लगाउँछ अरे भन्ने सुन्छु। ए आमा हो, के साह्रो घाम आयो, यस्तो पोल्ने घामहरू जस्तै घाम छ क्या। बिहान बिहान चाहिँ यस्तो घाम छ। अनि उता यो टावर छ नि पारि, यो टावर देखेर नि त्यो साइड जानु लाग्छ म चाहिँ। अनि मस्तको हेर्न सक्नुहुन्छ गाइस। टक्क लिजोलाई भेटिसकेको छु गाइस,
വീഡിയോ എടുക്കും.
यहाँ बसिरहेको रहेछ। अनि
ഡ്രൈവർ, എഞ്ചിൻ ഡ്രൈവർ ഫോട്ടോ എടുത്തിട്ട് ഇതിനകത്ത് ഫോട്ടോ അല്ല.
अनि टक्क ढुङ्गा
വർധനവോടെ കൂട്ടും.
Welcome.
1200 120 രൂപ കൂടി.
ഹിമാൽ.
പെണ്ണുങ്ങൾക്ക് 650 രൂപ 700 രൂപ കൂടി, 50 രൂപ കൂടി.
नै भर्खर चाहिँ मैले लिजोले भेटेको थिएँ। अनि देख्नु हेर्न न, धान चाहिँ यस्तो बवाल ढलिसकेको रहेछ। यो चाहिँ धान यस्तो खतरा ढलेको नि, हेर्नु न कस्तो बवाल देखेर धान। अनि आज धेरै दिनपछि बाहिर निस्केको त त्यस्तो अचम्म त्यो फिल भइरहेको क्या मलाई, अचम्म हुन्छ नि त, रोमान्टिक रमाइलो फिल, त्यो गुम्सेर बस्नुभन्दा बाहिर निस्केको चाहिँ खतरा लागिरहेको क्या मलाई। अनि अब अलि अझै टाढा जान्छु। अनि भइसक्यो धेरै, यस्तो बाख्राहरू त्यो भैँसीहरू छ, त्यो बोक्यो है। के भयो यसलाई, बिरामी भए जस्तो मानिरहेको छु। ए उठ्यो उठ्यो उठ्यो। यो फुर्तो फुर्तो। गाइज म चाहिँ भर्खर पसलदेखि पसेको, 100 रुपियाँ दिएको थिएँ, 50 रुपियाँ फिर्ता भयो। अनि भेग पैसा पनि छ, अनि 10 रुपियाँको फुर्तै। अझै पारि कहाँ जाने भनिरहेछ म त। अझ यो टावरले कताएर पनि आइसक्यो यता, धेरै टाढा छु त आज त, 1.5 घन्टा लाग्छ। गाइज योदेखि चाहिँ पुरै बजार एरिया रहेछ क्या उता साइड। अनि त्योदेखि चाहिँ म निस्केन, अब टक्क लगाएर अब कोठातिर लाग्छु। धेरै टाढा आइसक्यो अनि हुन्छ नि, कमसेकम 1 घन्टा जति लाग्यो क्या कोठादेखि आउनु, यति टाढा आइसकेँ म। अनि फेरि त्योदेखि चाहिँ टाढा जानु मन लाग्ने क्या, बजार एरिया जसको रहेछ नि त, त्यही भएर निस्किन। अहिले फेरि हराएपछि फेरि तनाव हुन्छ भनेर। अनि के रहेछ उता पारि, त्यो चाहिँ पानी जहाज रहेछ, चलिरहेको छ उता पानी जहाज त। तर मलाई ओभरै घाम भइरहेछ क्या यहाँ चाहिँ, हुन्छ नि त, बाहिरदेखि निस्केर आएको छु, अनि त्यही भएर चाहिँ लास्टै घाम भइरहेको क्या मलाई। अनि यस्तो छ भ्यू चाहिँ बब्बाल, उता चलिरहेको त्यो हुन्छ नि त पानी जहाज भन्ने चलिरहेको उता बोट उता चलिरहेको, के घर जस्तो छ यार, घर जस्तो छ। अनि टक्क म चाहिँ के भइरहेछ भन्दाखेरि निस्किरहेको नि त मान्छेहरू, अब यहाँको मान्छे चाहिँ पुरा हेरेर आयो क्या, तर मैले त्यसले चिन्दैन होइन, न साउन्ड चिन्दैन न भोइस चिन्दैन होइन, चिन्दैन कि।
अगाडि गएर
टक्क लाएर मैले चाहिँ के भन्छ अरे यहाँलाई भेटिसकेँ, मेरो दोस्तले भेटिसकेँ। अनि फेरि
गाडी चाहिँ गइरहेको छ नि त। त्यो चाहिँ मैले लिजोले भेटाएको थिएँ।
यहाँलाई अब म बढी झुकिरहेको थिएँ अनि टक्कै
अब चाहिँ
म आइसकेको छु, म काम गर्ने ठाउँमा।
यहाँ बबाल आइरहेको। यो चाहिँ गेट चाहिँ बन्द भयो। अब चाहिँ म चाहिँ के ल्याएर आउँछ भाउ छ के। म चाहिँ यहाँदेखि निस्केको थिएँ नि त, यस्तोबाट निस्केँ त। उफ मसँग आएको म चाहिँ आइसकेँ कि धेरै थाकिएको थिएँ नि त उता उता गएर। अनि फेरि ठ्याक्क टक्क लगाएर यहाँ चाहिँ भित्रिसक्नु भयो। अनि भित्रिएर टक्क चढिदिएको आइज भने अनि चढेँ। अनि चाहिँ बाहिर गएको चाहिँ यस्तो बबा लागिरहेको थियो मलाई उता आधा घन्टा एक घन्टा जति लाग्ने ठाउँमा गएर।